नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा म दीपक बोहरा। दर्शकहरू, महिला अनि मानव अधिकारका क्षेत्रमा दुई दशकदेखि सक्रिय नेपाली कांग्रेसकी सांसद डाक्टर आरजु राणा संयुक्त राष्ट्र संघको मानव अधिकार सम्बन्धी 34औं महासभामा भाग लिई नेपाल फर्किनु भएको छ। राणाले 20 वर्ष बढी एनजीओ र आइएनजीओहरूका लागि काम गर्नुभयो, तर पछिल्लो समयमा नेपालमा एनजीओ र आइएनजीओहरूप्रतिको इम्प्रेसन राम्रो छैन। आरजु राणा भने एनजीओ आइएनजीओको मार्फत समाजसेवामा सक्रिय हुँदै अहिले सक्रिय राजनीतिमा आइसक्नु भएको छ। राणाका श्रीमान शेरबहादुर देउवा सबैभन्दा ठूलो राजनीतिक दल नेपाली कांग्रेसका सभापति निर्वाचित भएपछि राजनीतिमा उहाँको जिम्मेवारी अझै बढेको छ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी सांसद डाक्टर आरजु राणा। स्वागत छ तपाईँलाई।
Thank you.
संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा तपाईँले भन्नुभयो कि आमा र नवजात शिशुको जीवन रक्षाका लागि सामाजिक पहिचान जरुरी छ। त्यो भनेको के?
त्यो भनेको अब जब आमा, कुनै पनि महिला आमा बन्छिन्, उसको सबैभन्दा ठुलो एउटा यो इन्स्टिङ्क्ट भनौँ न, होइन, भित्रैदेखि आउने एउटा, अब नेपालीमा एक्ज्याक्ट वर्ड मैले बिर्सेँ इन्स्टिङ्क्टको, तर कुनै पनि एउटा यो मानव जातिमा मात्रै होइन, एउटा एनिमलमा पनि, कुनै पनि पशुमा पनि एउटा बच्चा जन्मेपछि त्योभन्दा धेरै माया र त्योभन्दा धेरै प्रोटेक्सन एउटा आमाको भावनाबाट आउँछ। तर जसरी भनौँ न बाघ, बघिनी, सिङ्गिनीले आफ्नो बच्चाहरूलाई रक्षा गर्छ, त्योभन्दा अझ कम्प्लेक्स हाम्रो मानव समाज हुन्छ। र हाम्रो मानव समाजमा चाहिँ हामीले खालि खान दिन र बचाएर मात्रै राख्ने भन्दा पनि अझ पनि अगाडि बढाएर अधिकार दिलाउनु पर्ने एउटा आमाको दायित्व हुन्छ। र हाम्रो समाजमा अहिलेसम्म यो आमाको मात्रै दायित्व हो भन्ने जस्तो देखाइएको छ। त्यस हुनाले मेरो दुईटा कुरा छ। एउटा त अधिकारहरू आमाले पाएपछि उसले त्यो सबभन्दा प्रथम आफ्नो अधिकार पनि बच्चालाई दिने चाहिँ एउटा आमाको इन्स्टिङ्क्ट हुन्छ भने, समाजले पनि कुनै पनि समाजमा बच्चा जन्मिन्छ भने त्यो महिलाको मात्रै बच्चा होइन, त्यो घरको पनि बच्चा हो र त्यो समाज, त्यो देशको एउटा नागरिक जन्मेको हो भन्ने किसिमले चाहिँ हरेक बच्चा जुन हाम्रो नेपालमा जन्मिन्छ या कुनै पनि देशमा जन्मिन्छ त्यो नजरले, त्यो दृष्टिले हेर्न पर्यो भन्ने चाहिँ मेरो पहल भएको हो। र त्यो पहलले गर्दाखेरि नेपालमा र अरू ठाउँमा पनि म जस्तो धेरै धेरै अभियन्ताहरू छन्, जहाँ चाहिँ हामीले के भनेको छौँ भने कोही एउटा बच्चा जन्मियो भने त्यसलाई राज्यले पनि के गर्छ त, राज्यको दायित्व पनि त्यहाँ हुनुपर्छ भन्ने कुरामा हामीले खालि आमाको दायित्व होइन, आमाले मात्रै दिने अधिकार होइन, तर राज्यले दिने अधिकारको पनि पहल गरेका छौँ। र यसमा चाहिँ जन्मने अधिकार, पेटभित्र हुँदाखेरि राम्रो खाना खान पाउने अधिकार आमाको पनि, नानीको पनि, र जन्मेपछि पनि चाहे ऊ अब दर्ता, उसको जन्म दर्ता हुने अधिकार, त्यसपछि ऊ पढाइ लेखाइ गर्ने अधिकार, उसको नागरिकताको अधिकार, सबै नै यो अधिकारसँग गाँसेर हामी हेर्छौँ। एउटा कन्टिन्युम अफ केयर भनिन्छ या एउटा लाइफ साइकल अप्रोच हामी भन्छौँ। र त्यो अप्रोचबाट हामीले चाहिँ अभियानहरू चलाएका छौँ।
तपाईँ लामो समय एनजीओ आइएनजीओ मार्फत समाजसेवामा हुनुहुन्छ। I don't want to blame you, but नेपालमा जति पनि महिला अधिकारका लागि कुरा हुन्छन् ती मिडियामा बढी देखिन्छन्, रियालिटी तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन।
म पनि तपाईँलाई त्यो कुरा सही हो भन्छु र सायद म पनि त्यहीमा सीमित हुन्थ्यो होला, सभा कन्फरेन्स होइन, विदेश जाने या 5 तारे होटलमा बस्ने, राम्रो राम्रो कुरा गर्ने, तपाईँको टिभी च्यानलमा धेरै आउने। तर मेरो चाहिँ जब मैले अब श्रद्धेय शेरबहादुर देउवाजीसँग मेरो विवाह भयो, उहाँले मलाई यही नै कुरा भन्नुभयो जुन तपाईँले भन्नुभयो नि, तपाईँ यो तिम्रो काम चाहिँ यो यी कोठाभित्र काठमाडौँभित्र सीमित हुने सामाजिक, तिमी के अरे यो सामाजिक काम गर्छौ भने नगर, साँच्चैकै सोसल वर्क गर्ने हो भने तिमी डाँडा काँडामा गएर गर, मेरो जिल्लामा गएर हेर भनेर उहाँले मलाई एउटा चुनौती नै अब दिनुभयो। त्यो चुनौती लिएरै म चाहिँ सुदूरपश्चिम गएँ र साँच्चीकै त्यो कर्णालीको पुल तरेर डडेलधुरा आजभन्दा अब 1994 भन्दा अब धेरै 22-23 वर्ष अगाडि जाँदाखेरि मलाई चाहिँ खालि पुल कटेर आयो होइन, धेरै युग कटेर आयो जस्तै लाग्यो। र मेरो काम चाहिँ अहिले पनि धेरै गाउँघरमै सीमित छ। काठमाडौँमा
तपाईँको पोइन्ट अफ भ्यूबाट किन एनजीओ आइएनजीओहरू बदनाम भए, मान्छेले किन त्यो हेर्ने नजरिया फरक भयो?
यस्तो भयो, अब धेरै ठाउँमा कुनै चेक एन्ड ब्यालेन्सै छैन। म एनजिओलाई भन्दा पनि सरकारलाई नै ब्लेम गर्छु। सरकारको अडिटिङ सिस्टम होइन, उनीहरूले जस्तो पहिला छाडा छाड्यो नि, जस्तो मान्छेलाई त्यो लागेको छ, तर सिरियस एनजिओ भएर काम गऱ्यो भने it's not that easy because you have to deliver on time.
It's easy way to earn money.
र अहिले चाहिँ जुन आइएनजिओ पार्टनर्सहरू हुन्छ उनीहरू पनि हामी सँगसँगै गाउँमै बसेका हुन्छन्। सो पहिला जस्तो अब कुनै टाइममा अब त्यो च्याउ उम्रा जतिकै एनजिओ उम्रा थियो, अहिले अब त्यो छैन। सरकारले पनि सिक्यो कि जो पायो उसलाई एनजिओ खोल्न पनि दिनुहुन्न र के नियतले खोलेको छ त, त्यो कमाउने नियतले खोला हो कि धर्म प्रचारको नियतले खोला हो कि साँच्चैको समाजसेवा गर्ने नियत।
मानव उसकै कुरा गर्ने हो भने काठमाडौँसँग जोडिएको काभ्रेमा लक्ष्मी परियार मारिन्छन्, प्रत्येक वर्ष बोक्सीका आरोपमा कयौं महिला मर्छन्, दाइजो प्रथा जस्ताको त्यस्तै छ, तपाईँकै जिल्ला डडेलधुरामा छाउपडी अझै हटेको छैन, बालविवाह उस्तै छ, अरू महिला हिंसाको त के कुरा गर्नु?
सेन्सिटिभ।
And you are the most powerful womens in the country.
Thank you for saying that. तर मैले काम गरेको क्षेत्र चाहिँ सुरक्षित मातृत्व हो, सुरक्षित मातृत्व र नवजात शिशुको स्याहार र उनीहरूको बाँच्न पाउने अधिकारमा चाहिँ मेरो अभियान हो। र हो, म महिला विरुद्ध हिंसामा पनि काम गर्छु, तर सबै क्षेत्र, किन कुनै पनि सोसाइटीमा धेरै इस्युजहरू हुन्छ, धेरै चुनौतीहरू हुन्छ, धेरै परिवर्तन गर्नुपर्ने कुराहरू हुन्छ। र मैले लागेको अभियान, मैले चाहिँ बच्चा गर्भवती हुँदा बच्चा जन्माउँदा आमा नमरोस् भनेर लागेको मेरो अभियान हो। त्यो अभियानमा चाहिँ म सक्सेसफुल भएको छु र त्यो चाहिँ मैले भनेर होइन, नेपालकै आँकडाहरू हेरौँ। मैले यो अभियान सुरु गर्दाखेरि 1 लाखमा 540 जना महिलाहरू मर्थे भने अहिले त्यो सङ्ख्या झरेर 120मा आछ र 2020 भन्दाखेरि आजभन्दा 3 वर्षपछि चाहिँ त्यो 70सम्म झर्छ भन्ने चाहिँ हाम्रो भनौँ न लक्ष्य पनि छ र त्यो अनुमान पनि छ त्यो झर्छ भनेर। त्यही भएर मलाई यो ह्युमन राइट्स काउन्सिलले 34th सेसनमा बोलाएको कारण चाहिँ Nepal is a success story र त्यो सक्सेस स्टोरीको म एउटा सानो पार्ट मात्रै हो। मैले चाहिँ यसको लागि 20औं वर्षदेखि एउटा निरन्तर यसमा अभियानमा लागेँ। अब पैसा हुँदा पनि लागे, नहुँदा पनि लागे र मैले कुनै पनि अब राजाकै सरकार हुँदा पनि म यो अभियान छोडिनँ। त्यस हुनाले यो एउटा जोइन्ट अभियान हो। कुनै एउटा मान्छेले अब कि गौतम बुद्ध कि महात्मा गान्धी हुनु पर्यो, त्यो त म होइन, तर सानो एउटा एडभोकेसी र यो इस्युलाई चाहिँ जहिले पनि सेन्टर पोइन्टमा राख्ने एउटा मान्छे, एउटा समूह चाहिँदो रहेछ। त्यो चाहिँ हामीले गरेको भएर हाम्रो चाहिँ एउटा सक्सेस स्टोरी हो। र यो चाहिँ तपाईँहरूले जहाँबाट पनि हेर्नुभयो हुन्छ, यो आज तपाईँको सोमा आएर मैले एकदम यो त मैले गरेको काम, मैले मात्रै गरेको काम थियो
होइन, तपाईँले काम गर्नुहुन्छ त्यसमा डाउटै छैन। हाम्रो दर्शकहरूलाई अझ भनिदिनुहोस्, बिहानदेखि साँझसम्म कति काम गर्नुहुन्छ, कति मिटिङहरू हुन्छन्?
हो। आज मैले अहिलेसम्म 3टा मिटिङ सिद्धाएर आएँ, अझ एउटा दुइटा त छुट्यो पनि। मेरो चाहिँ अब प्राइभेट सेक्टरमा पनि काम छ, किन म चाहिँ कलेज पनि चलाउँछु होइन। मेरो अब के अरे यो उसमा अब पार्लियामेन्टको काम त भइ नै हाल्छ होइन, त्यसपछि फेरि पोलिटिकल काम हुन्छ, पोलिटिक्समा त मान्छे भेट्नु नै काम हो। र प्लस यो मेरो सामाजिक अभियान, यो सुरक्षित मातृत्वको अभियानमा चाहिँ म दिनरातै लागेको हुन्छु। र यो अभियानमा म यत्तिकै लागेको होइन, मेरो लागेको मूल कारण के थियो भने मेरो आफ्नै छोरा जन्मिँदा म झन्डै मरेको होइन। I had a very difficult delivery. त्यो सुत्केरी गर्न जाँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो र सायद म हस्पिटलमा नभए, सिजेरियन सेक्सनको मलाई सुविधा नभए म मर्थेँ पनि होला। र त्यो बेलामा म त्यो पलङमा तडपेर बस्दा मलाई कस्तो लाग्यो भने सायद म आज बाँच्छु, तर म जस्तै आज कतिजना मरे होला भन्ने मलाई फर्स्ट टाइम त्यो कुरा मनमा आयो। किनभने म 3-4 मन्थ्स प्रेग्नेन्ट हुँदाखेरि मिड टर्म इलेक्सन थियो, म डडेलधुरा जिल्ला गएको थिएँ र मैले महिलाहरूलाई तपाईँहरूको सबभन्दा ठुलो समस्या के हो भन्दा बच्चा पाउने भन्नुभएको थियो कि उहाँहरूले। त्यो बेला आफूले बच्चा नपाए के नै हो र समस्या, बच्चा पाउने यत्रो अब हजारौँ लाखौँले पाउँछ, जनावरले पनि पाउँछ, बच्चा जन्माउनु पनि समस्या हो। मैले कस्तो मेरो दृष्टिमा त्यो बेलामा के लाग्यो भने यो गाउँका अनपढ महिलाहरू यिनीहरूलाई केही इस्यु नै थाहा छैन, त्यस हुनाले यो भने भन्ने ठानेको थिएँ। तर जब मेरो आफ्नै एक्सपिरियन्स भयो, मलाई लाग्यो कि ओहो, that feeling of helplessness, म पनि मर्छु, मेरो पेटमा बच्चा पनि मर्छ, त्योभन्दा भनौँ न दर्दनाक फिलिङ कसैलाई हुँदैन जस्तो मलाई लाग्यो। र यो काठमाडौँमा बसेर पाटन हस्पिटलमा if I have the choice, मेरो त त्यो बेलामा चोइस थियो नि, ल म सिजेरियन गर्छु बच्चा जन्माउँछु, त्यही चोइस चाहिँ हुम्लामा बस्ने कोही साईका जे जहाँ पनि म जान सक्थेँ होइन भन्दा त्यही चोइस चाहिँ हरेक नेपाली महिलालाई हुनुपर्छ।
तपाईँसँग चोइस थियो विदेश, अमेरिका, लन्डन, what जुन देश पनि।
बच्चा जन्माउने बेलामा तालिम प्राप्त मान्छेबाट सुत्केरी गराउने र सुत्केरी नर्मल हुँदैन भने डेलिभरी के अरे सिजेरियन गराउने। र अहिले चाहिँ नेपाल सरकारको यो सबै सेवाहरू निशुल्क छ। हो, क्वालिटीमा इम्प्रुभ गर्नुपर्छ। म त्यो तपाईँलाई भन्दिनँ कि अब हाम्रो जति 51%मा जति चाहिँ हाम्रो प्रजनन एजका महिलाहरू छन् सबैले यो इस्युमा सर्भिस एकदम म जस्तै पायो भन्ने अहिले पनि छैन। तर क्वालिटी अफ केयर र एक्सेस टु केयर, जुन सेवामा पहुँच र त्यसको क्वालिटी चाहिँ पहिलाभन्दा धेरै धेरै इम्प्रुभ भएको छ। अब गाउँमा बस्ने मान्छेहरू चाहिँ 2 घन्टाको दूरीमा गएर धेरै ठाउँमा बर्थिङ सेन्टरहरू छन्, त्यहाँ गएर जन्माउन सक्छन्। त्यहाँ जन्माउनु नजन्मिने भयो भने पहिला नै एन्टिनेटल केयर गरेर र तपाईँको चाहिँ कम्प्लिकेटेड हुन्छ है, तपाईँ गएर अब हस्पिटल जानुपर्छ भन्ने कुरालाई पनि पहिल्यै अवगत हुन्छ। र अहिले चाहिँ महिलाको परिवार पनि त्यो प्रेग्नेन्सीमा इन्भल्भ हुने भए। नेपालमा पहिला कस्तो थियो, महिला प्रेग्नेन्ट उसको बिजनेस, बच्चा पनि आफै जन्माऊ, सबै कुरा आफै गर। तर अहिले चाहिँ अब सासूहरू ससुराहरू घर परिवारले चाहिँ इन्भल्भमेन्ट भएको छ, त्योले चाहिँ एकदमै डिफ्रेन्स हो।
हस् म्याम, अझै महिलाकै इस्युमा हो, तपाईँहरू 33% अझ 50%को सहभागिताको कुरा आउँछ, हामी त त्यो भन्दै आएका छौँ, तर पनि फेरि 33% भन्दाखेरि यो एनजिओ आइएनजिओहरूको भोइस हो भन्ने पनि फेरि सुनिन्छ।
यस्तो हो नि, 33% त हाम्रो स्टार्टिङ पोइन्ट हो। हामी यो जनसङ्ख्याको 51% छौँ र हामीले पास गरेको संविधानमा के भनेको छ, समानुपातिक भनेको छ। समानुपातिक गर्ने हो भने त हामी त 51%मा जानुपर्छ। र फेरि प्रश्न आउँछ महिलाहरू सक्षम छन् र भनेर, पुरुषहरू सक्षम छन् त? पुरुष हुँदैमा त्यही ब्याकग्राउन्ड, त्यही पढाइ, त्यही एजुकेसन सिस्टमबाट आउने पुरुष योग्य हुने, तर त्यही सामाजिक परिवेश, त्यही भनौँ न शैक्षिक परिवेशबाट आउने महिला असक्षम हुने हुन्छ त? यसमा तर्कै छैन के।
समावेशिताकै कुरा गरौँ, समावेशिताका नाममा जो अग्लो छ त्यसलाई काटेर होचो, जो होचो छ त्यसलाई बढाउनु पर्यो नि त, अग्लोलाई काटेर होचोसँग तुलना गर्न मिलेन नि धेरै ठाउँमा, किनकि हाम्रो संविधानले जुन प्रावधान अघि सारेको छ, मेरै गाविसमा मैले कुरा गर्दाखेरि यदि दलित छैन भने के गर्ने त,
त्यस्तो होइन, समावेशिता होइन, मिस्टेकहरू भएको छन्। हेर्नुहोस्, यो हाम्रो फर्स्ट एक्सर्साइज हो र अहिले पनि अब दलित महिला अनिवार्य,
अपाङ्ग छैन भने के गर्ने त,
अब we have to remedy it नि। त्यही त हो, यो संविधानको ब्युटी नै त्यही हो कि हामीले गरेको काम काम लागेन भने we can change it. र यो it's not cast in stone, यो अब भगवान्ले दिएको 10 कमान्डमेन्ट्स होइन, यो चेन्जै गर्न नमिल्ने होइन। र अहिले हामीले सिकिरहेछौँ। अब अहिले लोकल इलेक्सन अब कति 20औं वर्षपछि भइरहेको छ र अहिले हाम्रो के सिकाइ अलरेडी भयो भने हरेक के अरे गाविसमा के अरे दलित महिला अनिवार्य भनेको अब कति ठाउँमा त दलितको बस्ती नै रहन्छ भन्दाखेरि चाहिँ हामीले चेन्ज गर्नु पर्यो। तपाईँले भने जस्तो भोलि अपाङ्ग के अरे यो को प्रतिनिधित्व भनेर हरेक ठाउँमा लेखौँला, तर त्यो नहोला भन्दा अब हामीले यसलाई फेरि अर्को एउटा एक्सर्साइज गर्नु जरुरी हुन्छ।
हुनु पर्यो। यहाँ दुई किसिमका परिवार हुन्छन्, क्षमताका आधारमा मेल डोमिनेटेड परिवार हुन्छ, वुमेन डोमिनेटेड। तपाईँको परिवार चाहिँ कस्तो?
वुमन डोमिनेटेड परिवार नेपालमा बिरलै होला, नेपालमा मात्रै होइन संसारभरि नै एकदम कम समाज चाहिँ मेट्रियाकल सोसाइटी हुन्छ जहाँ चाहिँ महिलाकै वर्चस्व हुन्छ। नेपालमा चाहिँ कुनै पनि घर मलाई लाग्दैन कि डिप्लोमेटिक आन्सर होइन, तर यो सत्यता हो कि होइन।
डिप्लोमेटिक आन्सर
र अब मेरो घरमा त झन् अब कस्तो भयो भने मभन्दा धेरै सिनियर मेरो हस्बेन्ड सबै कुराले होइन। अब एजको त अब एउटा अर्कै कुरा हो, तर उहाँको अब राजनीतिक हाइट, उहाँको एउटा सोसियल स्ट्यान्डिङ होइन, अब मैले त उहाँसँग अब कम्पिट गर्न सक्ने कुरा भएन।
हो, पूर्व प्रधानमन्त्री सबैभन्दा ठुलो दलको सभापति।
र त्यो मात्रै होइन, उहाँको एउटा एक्सपिरियन्स, लाइफको एक्सपिरियन्स पनि एकदमै इम्पोर्टेन्ट कुरा हो र हरेक कुरामा म उहाँसँग सल्लाह गर्छु र उहाँले भनेअनुसार म चल्छु। अफकोर्स झगडा हुन्छ, म कुनै कुरा इजिली एक्सेप्ट गर्दिनँ, उहाँ पनि कुनै कुरा इजिली एक्सेप्ट गर्नुहुन्न। हामी दुईटा चाहिँ अब के भन्ने, अब दुईटा अब सिंह जस्तै छौँ कि उहाँ पनि झगडा गर्ने आफ्नो पोइन्ट राख्ने, म पनि झगडा गर्ने आफ्नो पोइन्ट राख्ने, तर अब हामी अन्डरस्ट्यान्डिङमा आउँछौँ। किन
राजनीतिकै कुरा गरौँ, कतिको सुझाव मान्नुहुन्छ सभापतिज्यूले तपाईँको?
उहाँ कुनै कुराको पनि कोहीसँग एकैचोटि सजिलो केही पनि मान्नुहुन्न, चिया खाऊ भने पनि मान्नुहुन्न, उहाँको स्वभावै त्यस्तो हो। त्यही भएर त्यत्रो सङ्घर्ष गरेर त्यत्रो गाउँबाट आएर आज यत्रो ठाउँमा पुग्ने त्यो योग्यतै त्यही हो, उहाँको एउटा क्षमता छ र होइन।
नाश छ।
र त्यस्तो मान्छेलाई इजिली कन्भिन्स गर्ने is very difficult. So जुनै कुरामा पनि धेरै तर्क, धेरै बहस, धेरैचोटि गरेपछि मात्रै उहाँ कन्भिन्स हुनुहुन्छ। र कति कुरामा त अब मलाई थाहा पनि हुँदैन नि कति कुरा त, I'm not expert.
कति राजनीति, तर राजनीतिक वृत्तमा चर्चा छ कि आरजु राणा छाया सभापति,
वाह, रियली मैले यो त सुनेको छैन, तर I'm happy to hear that. तर त्यस्तो चाहिँ होइन, because अब म अफकोर्स इन्फर्मली त अब कति कुरा मलाई थाहा हुन्छ, अब यस्तो हो भनेर सोध्ने त इट्स स्वाभाविक होइन।
तपाईँ फुल टाइम राजनीतिमा इन्भल्भ हुने कहिले
खै I don't know, अब किन राजनीतिमा फुल टाइम इन्भल्भमेन्ट हुन, अफकोर्स म एउटा सांसद छु होइन, अब सांसदको रूपमा त हामी इन्भल्भ
सक्रिय हुनुहुन्छ, त्योमा भएन फुल टाइम।
फुल टाइम। अब त्यसको लागि चाहिँ यस्तो हुनु पर्दो रहेछ, you must have some position in the party. त्यो त जहाँ पनि हो भनौँ न, जस्तो म अब एउटा लिडरसिप पोजिसनमा छु मेरो एनजिओमा, मैले लिड गर्छु नि त, मैले यो I decide, I do this, I do that, मलाई देश विदेशमा पनि because I hold a title they call me होइन। तर अब राजनीतिमा पनि फुल टाइम इन्भल्भमेन्टको लागि चाहिँ कुनै एउटा पदमा हुनु जरुरी हुँदो रहेछ।
सभापतिज्यूलाई भन्नुभएको छैन I need a position भनेर?
अब त्यस्तै सुन्ने भए त कहिले बनाइसक्थ्यो त, मभन्दा कति जुनियरहरू कहाँ पुगिसके। अब त्यो it's difficult. अब म
राजनीतिलाई नजिकबाट त हेर्नुहुन्छ, बुझ्नुहुन्छ।
अफकोर्स बुझ्छु, अब
प्रहरी महानिरीक्षकका विषयमा कङ्ग्रेस जुन इन्भल्भ भयो त्यो जरुरी थियो?
त्यो एकदम जरुरी थिएन। र म यो पनि भन्छु, कोर्टको पनि इन्भल्भमेन्ट जरुरी थिएन, किन यो चाहिँ एउटा एक्जिक्युटिभको डिसिसन हो। सरकारको तीन अङ्ग हुन्छ, एउटा अङ्गले अर्को अङ्गमा हस्तक्षेप गर्नुहुन्न। म प्रिन्सिपलको मात्रै कुरा गर्छु। यो न्यायालय होइन, यो अब यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका होइन।
कार्यपालिका व्यवस्थापिका,
अब न्यायपालिकाले को आइजी हुने, को मन्त्री हुने, को सचिव हुने भन्ने डिसाइड गर्ने होइन। हामीले पनि यस्तो चाहिँ डिसिसन अब जजले दिनुपर्छ भनेर डिसाइड गर्ने होइन। That's why एउटा यो लोकतान्त्रिक मुलुकमा तिनवटा अङ्ग is very clear. So यो प्रिन्सिपलमा चाहिँ नेपाली काँग्रेस एकदम प्रष्ट छ र हामीले यो प्रिन्सिपललाई 60 वर्षदेखि मानेर आयो र यो प्रिन्सिपलमा हामी अहिले पनि अडिग रहन्छौँ।
तपाईँ बाहिर हुनुहुन्थ्यो त्यति बेला जतिखेर कङ्ग्रेसको इन्भल्भमेन्ट देखियो,
कङ्ग्रेसको इन्भल्भमेन्ट भनेको त के हो? कङ्ग्रेसकै त कङ्ग्रेस गभर्मेन्टमा छ, कङ्ग्रेसको गृहमन्त्री छ, it's a coalition government. कङ्ग्रेसले त गर्ने नै कुरा हो त, यो त हाम्रो राइटकै कुरा हो। हामी कोलिसनमा छौँ भने we have.
तर पोलिटिक्समा फेरि हेर्नु न, देशमा आइजी छैन, फेरि त्यो राजनीति, फेरि त्यो खेल।
अब त्यो खेल चाहिँ हामीले खेला हो कि कसले खेलाइरहेछ, कि न्यायालयले खेला हो? यो मेरो प्रश्न छ। भोलि सुप्रिम कोर्टको जस्टिस नहुँदा के हुन्छ? त्यो कुनै अधिकार कसले हस्तक्षेप गर्न सक्छ होइन? सो देशमा आइजी नहुनु चाहिँ गभर्मेन्टको कुरा होइन अहिले। अब अहिले एउटा कुनै डिसिसन आयो होला, अब that took so long होइन, देशमा क्राइसिस त्यो बेला पनि थियो, अहिले पनि छ, हामी अझ पनि ट्रान्जिसनमा छौँ। तर प्रिन्सिपलको कुरा चाहिँ के हो भने न्यायालयले कार्यपालिकामाथि हस्तक्षेप गर्नु हुँदैन। This is the basic of democracy. यो हुन्न भने त डेमोक्रेसी नै हुन्न, हामी त एउटा बनाना रिपब्लिक हुन्छौँ। यो चाहिँ कुरा सबै भ्युवर्सले पनि बुझ्नुपर्छ र म तपाईँलाई पनि भन्छु, तपाईँ पनि यो देशको एउटा नागरिक हुनुहुन्छ, यहीमा यहीँ नै बस्ने तपाईँको योजना होला। Do you want to live in a banana republic or do you want to live in a democratic country? यो चाहिँ मिडियाले स्पेसली बुझ्नुपर्छ।
नेपाली कङ्ग्रेससँग माओवादीको सहमति भएको अनुसार तपाईँहरू बालुवाटार जाने कहिले?
अब त्यो त सहमति, पोलिटिक्स चाहिँ एउटा एकदम स्ट्रेन्ज एनिमल हो होइन। अब यो अप्रिलमा सिद्धिने हो, अब आज मार्च 31 छ होइन, 9 महिना त अप्रिलमा हो। सो अब तर पोलिटिक्समा चाहिँ के हो भने त्यही हो, that's why politics rules के, किन अब ऊ जस्तो एउटा भनौँ न कन्ट्र्याक्ट जस्तो हुँदैन। अब यो मैले तपाईँलाई कन्सल्टेन्ट हायर गरेँ, आज तपाईँको डेट सिद्धियो, that's the end. That's not politics. पोलिटिक्समा हामी के हेर्छौँ भने कुन चाहिँ मनुभरिङ गर्दा कहाँनिर चाहिँ हामी जाँदाखेरि चाहिँ हामीले खोजेको गन्तव्यमा हामी पुग्छौँ। Politics is very complex. मलाई पहिला बुझ्नै गाह्रो भयो, किन मैले भने त म त
that means यो सरकारले जे काम गरिराख्नु भएको छ तपाईँ सेटिस्फाइड हुनुहुन्छ?
स्योर why not. यो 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 एउटा भनौँ न अहिले जे भइरहेछ सहमतिमा भइरहेछ। It's not that प्रचण्डजीले म छोड्दिनँ, म यहीँ बस्छु, जे गर्नु गर्नु, कङ्ग्रेस पार्टीसँग मेरो सरोकार छैन भन्नुभयो होइन। जे भइरहेछ यो सहमतिमा भइरहेछ।
अलिखित केही सहमति फेरि भएको रहेछन् त्यसो भए त।
अफकोर्स पोलिटिक्समा अब हाम्रो काहीँ देशलाई काहीँ पुर्याउने गन्तव्य नेपाली कङ्ग्रेसको पनि छ, कुनै गन्तव्यमा जानुपर्छ भनेर, माओवादीको पनि छ, र त्यो गन्तव्यमा जाँदाखेरि कस्तो कुन चाहिँ गिभ एन्ड टेक गर्दा पुगिन्छ त्यो त हामीले अनुमान गरेर जानु पर्यो। अब कङ्ग्रेस पार्टीले पनि हट गर्नु भएन, मलाई त यहाँ लेखेर दिएको थियो ल अहिले नै गरिहाल भन्ने कुरा हुँदैन। How we take the country forward in a good way, that is the key question थियो।
म्याडम, हिजो वारमा सशस्त्र युद्ध जुन माओवादीले सुरु गरे त्योमा सबैभन्दा ठुलो टार्गेट माओवादीको नेपाली काँग्रेस थियो। द्वन्द्वका घाउहरू अझै मेटिएका छैनन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगहरू गठन भएका छन्, काम भएको देखिँदैन। अझ तपाईँ भन्दै हुनुहुन्छ कि प्रचण्ड सरकारले गरेको काम सन्तुष्ट छु भन्दै हुनुहुन्छ, किनकि एक स्टेक होल्डर माओवादीका प्रचण्ड जो अध्यक्ष अनि प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि हो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्दैन?
अफकोर्स पर्छ, तर टिआरसी जुन कमिसनहरू बनेको छ त्यसको बनावट, उनीहरूले गरेको काम, त्यो त फेरि इन्डिपेन्डेन्ट कमिसन हो नि त, सरकारले गर्ने होइन त्यो। उनीहरूलाई नै सोध्नु पर्यो तपाईँहरूको काम किन कहाँ गएर किन कहाँ।
जो रिसोर्सेस तपाईँहरूले दिनुभएको छ, सरकारले रिसोर्सेस दिएको छ, त्यसले भ्याउँदैन।
अफकोर्स रिसोर्स किन अहिले जुन उहाँहरूले गर्नु भएको छ होइन, अब इनिसियल काम उहाँहरूले सुरु गर्नु भएको छ र यसलाई चाहिँ एउटा सेफ ल्यान्डिङ गर्नुपर्ने यो सबैको यसमा तर्क छ र न्याय पाउनुपर्ने र जुन चाहिँ क्राइम्स अगेन्स्ट ह्युम्यानिटी भनिन्छ नि होइन, अब जो चाहिँ अब यो एकदमै अब गम्भीर किसिमका मानव अधिकार हननका जुन प्रकरणहरू भएको छ त्यसको चाहिँ कहीँ टुङ्गो लगाउनु पर्ने नेपाली कङ्ग्रेसको सभापतिको पनि छ र माओवादीको सभापतिको पनि छ। त्यस हुनाले यसमा हामी गर्दैनौँ, यो इस्यु नै होइन भन्ने होइन, तर यो एउटा प्रक्रिया हो। पोलिटिक्स चाहिँ के हो भने सबै कुरा तुरुन्तको तुरुन्तै सिद्धाउने होइन, यो नेगोसिएट अफकोर्स होइन, न्याय माग्नको लागि वर्षौँ कुरेका छन् तर पाउँछौँ, यो प्रक्रियामा एन्टर भएको छौँ भन्ने पनि त छ नि।
तर म्याडम, जो न्याय माग्नका लागि वर्षौं कुरेका छन्, जो
यो होइन यो गर्दै नगर्ने त कसैले भनेको छैन। त्यस हुनाले
तपाईँले भनेको जस्तो जुन प्रक्रिया जुन अहिले आयोगहरू गठन छन्, ती आयोगले जति निवेदन आयोगहरूमा आएका छन् ती मुद्दा फर्च्यौट गर्नका लागि अझै कति वर्षौं लाग्छ। मेन पावर छैन, रिसोर्सेस छैन,
त्यो त आयोग र सरकारको कुरा हो। मलाई पर्सनली मैले एभ्री डिटेलमा हेरेको छैन, तर हाम्रो ह्युमन राइट्स कमिसन पनि छ, यो आयोगहरू पनि छ, डिसअपियर्ड आयोग छ होइन, र कामहरू हुन्छ जस्तो मलाई लाग्छ। तर मैले भने नि एउटा प्रोसेस हो politics, you cannot expect everything overnight. अब संविधान आउनु कति बेर, 8 years 6 years बिटु संविधान लेख्न, तर लास्टमा त एउटा राम्रो संविधान आयो नि, यसको पनि नतिजा राम्रो होला स्योर, त्यो भनिहाल्यो नि त, त्यही त हो ब्युटी हो संविधानको।
अझै केही पक्ष मानिरहेको छैन नि।
भोइस त गर्नु पायो नि, भोलि अब टेबलले छोडेर जानुपर्ने भएन। उहाँहरूले एङ्गेजमेन्ट is also politics होइन, उनीहरूलाई उनीहरूको कुरा सुनिरहेछ त एउटा पक्षले, दुइटै पक्षको वार्ता भइरहेछ। हामी बन्दुक ताकेर यसलाई उसलाई मार्नेमा लागेका छैनौँ। र ब्युटी नै त्यही हो, नेपालको पनि एउटा ब्युटी हो यो, किन म धेरै देशहरू जान्छु र जस्तो किसिमले हाम्रो पोलिटिकल नेताहरू एक दुसरेसँग प्रस्तुत हुनुहुन्छ, उहाँहरू वार्ता गर्नुहुन्छ, त्यसले नै हामीलाई अगाडि बढाओ। नत्र यत्रो ठुलो द्वन्द्व, 10 वर्ष 15-16 हजार मान्छे मर्यो, कसरी यसलाई हामीले बनायो?
हामी त राजनीतिमै 7 साल, 36 साल, 47 साल अनि माओवादी सशस्त्र युद्ध 62 63, अन्त्यमा आएर जनताले संविधान सभा मार्फत संविधान बनायो भने देशले निकास पाउँछ भनियो। हेर्नुहोस् त, संविधान जारी भएपछि के भयो देशमा?
अफकोर्स यो निकास आउँछ, don't worry, तपाईँको लाइफ टाइममा मेरो लाइफ टाइममा यो निकास निस्किन्छ जस्तो मलाई लाग्छ। र मलाई के पनि लाग्छ भने निकास निस्किसकेको थियो, तर आफ्नो पोलिटिकल स्वार्थको लागि, अब म पार्टीको नाम लिन्न, कुनै पार्टीले भएको सम्झौता होइन भनिदियो, भएको सम्झौता होइन भनेपछि त अर्कोमा सायद त रियाक्टेड त हुने नै भयो नि। सो म चाहिँ किन म एउटा
एमाले हाम्रो सम्झौता भएको छैन भनेपछि मधेस बढी आक्रोशित भएको भन्न खोज्नु
यस्तो हो, सम्झौता भएको हो कि नभएको हो त त्यहाँ दर्ता भएको दस्तावेजले देखाउँछ नि त। कसैले दुईटा पार्टीको नेताहरूले साइन गरेर दर्ता भएको अमेन्डमेन्ट हो, जुन अहिले होइन भनेर अब विभिन्न पार्टीहरू कोही पार्टीहरू हिँडिरहेछन्, त्यो त पढे लेखेर सबै बुझेर किन हरेक त्यो दर्ता गर्ने भन्दा अगाडि अमेन्डमेन्टको कति प्रक्रियामा जान्छ। यो यसो बिहान उठेर अब पेपर पढाएर पढेर यतिकै पार्टीको सभापतिहरूले साइन गर्ने होइन। यो जुन कुरा हामीले संविधान सभामा या संसदमा राख्छौँ त्यो कुराहरूको त बृहत छलफल हुन्छ। यो बृहत छलफलपछि टुङ्गोमा लागेको कुरा हो र ल यो गर्ने भनेर सहमति भएको कुरा हो। त्यो सहमति कुनैले ब्रेक गर्छ भने अर्को साइड त अफकोर्स रियाक्टेड हुन्छ। सो यो ठुलो अहिले जुन हामीले अब तपाईँहरूले देखिरहनु भएको छ यो मेस, यो कसले क्रिएट गर्यो भनेर त जनताको आँखा अगाडि छर्लङ्ग हुनुपर्ने हो कि। किन जुन सर्कमस्टेन्समा, जुन परिस्थितिमा, जुन बेला यो के अरे यो संशोधन दर्ता भएको थियो त्योभन्दा अहिले के चाहिँ परिस्थिति नेपालको चेन्ज भएको छ र?
संशोधन, संविधान संशोधन।
उही परिस्थिति छ हाम्रो त। त्यो बेलामा हो नि, अहिले नहुने किन? सरकारमा म गइनँ भने चाहिँ त्यो कुरा, म सरकारमा छु भने त्यो कुरा ठिक, म सरकारबाट बाहिर भएपछि त्यो कुरा बेठिक। त्यो त देशको लागि निकास लिनलाई त नेता, आफूलाई ठुलो नेता भन्नेहरूले त जिम्मेवारी लिनुपर्छ।
तर एउटा नागरिकका हिसाबले तपाईँले सोच्ने हो भने हेर्नुहोस् त, कतिसम्म हामी राजनीतिकै खेलमा रुमल्लिएको छ देश।
त्यही त म भन्छु, राजनीतिको खेलमा रुमल्लिएर त अहिले तपाईँले मलाई यस्तो प्रश्नहरू सोधिरहनु भएको छ कि यो राजनीति भनेको के हो भन्ने पुरा जनतालाई क्वेसन मार्क आएको छ। त्यही कुरा आफू पावरमा भएपछि ठिक, त्यही कुरा आफ्नो पावरमा भएपछि बेठिक। र त्यो कुराहरू चाहिँ ठुलो नेताहरू, म त अब मैले भने I'm small fees, यसमा स्मल फ्राई हो म होइन, ठुलो नेताहरूले पनि जिम्मेवार म छु, यो देशलाई निकास दिन्छु भन्ने नेताहरूले पनि यो कुराहरूलाई चाहिँ मेरो पोलिटिकल पार्टीको फाइदा र मेरो पर्सनल फाइदा भन्दा पनि देशको फाइदाको लागि चाहिँ सोच्नुपर्छ। यो त म उहाँहरूलाई पनि म पनि प्रश्न गर्छु, म पनि यो देशको नागरिक हो।
कङ्ग्रेसकै कुरा गरौँ, नेपाली कङ्ग्रेस कुनै बेला तपाईँहरू अपोजिसनमा हुनुहुन्थ्यो,
धेरै नै अपोजिसनमा थिएन हामी।
धेरै नै हुनुहुन्थ्यो, अहिले संस्थापन हुनुभएको छ।
हो,
तर त्यो बेला शेरबहादुर देउवा पक्ष मात्र थियो, अहिले चाहिँ तपाईँहरू संस्थापन हुँदाखेरि अझै हेर्नु त कति समूहहरू बने,
that's no problem. यो हामी डेमोक्रेटिक पार्टी हो नि त, हामी कम्युनिस्ट पार्टी होइन, हामी किम जोङ इलको पार्टी होइन, समूह होइन।
समूह बन्दै गर्ने फेरि गुटका राजनीति गर्दै गर्ने,
you can आफ्नो विचार राख्न सकिन्छ। यो समूह भनेको के हो? त्यहाँ अब हाम्रो सेन्ट्रल वर्किङ कमिटी हुन्छ, आफ्नो आफ्नो विचार सबैले राख्छ। यसमा पार्टी सभापतिले पनि माइन्ड गर्नु हुँदैन, किन यो कङ्ग्रेसको त प्रवृत्ति नै यही हो त। You can come and you can say what you want, democratic practice हो हाम्रो पार्टीको। र यसलाई म समूह भनेर हेर्दै हेर्दिनँ। यो समूह भनेर हेर्ने चाहिँ it's a very leftist point of view. यो जति पनि पत्रिकामा लेखिन्छ नि यो समूह त्यो समूह त्यो समूह, हाम्रो पार्टीमा त्यसलाई हामी समूह नै भन्दैनौँ। यो नामाकरण जो चाहिँ लेफ्ट,
असन्तुष्टि छ पार्टीभित्र भन्ने चाहिँ मान्नुहुन्छ?
अफकोर्स त्यो त हुन्छ भने हामी भगवान्सँग त असन्तोष हुन्छ, पार्टी सभापतिले भनेको काम सबै गर्न सक्छ र is only human. काम नभएपछि त मान्छे असन्तोष हुन्छ, त्यो is also human, she is also human भन्दा यसलाई चाहिँ ठुलो इस्यु नै होइन के, तर हेर्ने दृष्टि गलत भयो। कम्युनिस्ट पार्टीमा चाहिँ एउटै सबैको एउटा लाइनको दृष्टि हुनुपर्छ। डेमोक्रेटिक पार्टीमा यो allowed to do so many things. अहिले हेर्नुहोस् न इङ्ल्यान्डमा कस्तो भयो, ब्रेक्सिट, एउटै पार्टीको दुई फ्याक, एउटाले एक्जिट गर्नुपर्छ भने एक पक्षले बस्नुपर्छ भने अहिले पनि त्यसमा एकदम वाद विवाद भइरहेको छ। उनीहरू निस्किने भइसक्यो, आफ्नै पार्टीकाहरूले विरोधमा भोट हाले, के भन्नुहुन्छ त्यसलाई? उपगुट उपगुट कि expression of your what you think, vote what you think, talk what you think भन्ने हाम्रो प्रिन्सिपल हो। र यो गुट उपगुट भन्ने एउटा कम्युनिस्ट प्रिन्सिपल हो। किन कम्युनिस्ट प्रिन्सिपलमा चाहिँ सबैजना कालो भेडा भएपछि सबै लिडर is कालो भेडा, एभ्री वान is कालो भेडा। हाम्रो पार्टीमा लिडर is कालो भेडा, everyone can be colourful, त्यस्तो हो।
तपाईँले भनेको कुरा त्यतिखेर जस्टिफाई हुन्छ जतिखेर पार्टी फुटेन, पार्टी एकजुट भइराख्यो भने। यदि पार्टी फुट्यो भने तपाईँको भनेको अर्थ
फुट्दैन हाम्रो फुट्ने, अफकोर्स पार्टी फुट्ने, फुटेको पनि थियो हाम्रो पार्टी, तर त्यो एक्सट्रिम सर्कमस्टान्सेसमा फुटेको हो र अहिले हाम्रो पार्टी फुट्दैन। You can take it from me.
तपाईँलाई शुभकामना छ, पार्टीमा कुनै पोस्ट होल्ड गर्नुहोस् अनि फेरि आएर हामी राजनीतिक विषयमा चर्चा गर्नेछौँ।
Thank you, thank you, thank you.
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।